र सबै हिजो यो ठाउँमा पुर्याउने नै तपाईँको हाम्रो ज्येष्ठ नागरिक हामीलाई हो, किनकि यहाँ तपाईँको लगभग लगभग 900 जनाभन्दा माथि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। किनकि उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ, वडामा जनप्रतिनिधि गएका छन्, कस्ता जनप्रतिनिधि छन्, हाम्रो लागि केही काम गर्छन् गर्दैनन् भनेर उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। किनकि सहारा तपाईँको जनप्रतिनिधि यस्तो प्रतिनिधित्व गर्ने ठाउँमा हुन्छ कि सबैको कुरा बुझ्नुपर्छ। गाउँमा तपाईँको ट्याक्कै तपाईँको जनप्रतिनिधि चाहिँ प्रत्यक्ष आम्ने सामने भेट हुने जनप्रतिनिधि हुँदो रहेछ।
सबैलाई धन्यवाद। आज बुबाको मुख हेर्ने दिन मैले अघि नै पनि उद्घोष गरेँ, जो बुबाहरू भौतिक रूपमा हाम्रो माझमा हुनुहुन्छ।
आज हरेक बाबु आमालाई चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई घर घरमा सबैले चाहिँ रेखदेख गरिराखेको अवस्थामा आज यसरी सङ्घ संस्थाहरूले पनि सबैको मुख हेर्ने दिन भनेर, जस्तो आमाको मुख हेर्ने माता तीर्थ औँसी र बाबुको मुख हेर्ने कुसे औँसी भनेर चाहिँ सबैले एक आपसमा चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएकोमा भोलि भोलि धन्यवाद दिन चाहन्छु। ज्येष्ठ नागरिक चाहिँ वास्तवमा पीडित दलित जस्तै अलिक असहाय भएर बस्नुभएको हुँदा उहाँहरूको समस्या विभिन्न छ। खानपिन र भव्य सभ्य भन्दा पनि उहाँहरूलाई चाहिँ सामान्य नजिकै तीर्थ भ्रमण गर्ने, तीर्थ भ्रमण र उहाँहरूलाई वाद्य वादन अथवा त्यस्ता कार्यक्रममा चाहिँ सहभागी गराएर जस्तो हाम्रो 6 नम्बर वडाको ज्येष्ठ नागरिकले चाहिँ आफ्नो बस्ने ठाउँ छैन, बस्ने ठाउँ नहुँदाखेरि चाहिँ हामी शिव मन्दिर आध्यात्मिक समाजको प्राङ्गणमा बसेका छौँ, शरणार्थी सरह छौँ होइन। त्यस कारणले हामीहरूको चाहिँ उपयुक्त व्यवस्थापन भइदिएदेखि अझ सहज हुन्थ्यो र वाद्यवादनका सामग्रीहरू उपलब्ध गराइपाउनलाई हामीहरू निवेदनद्वारा पनि गर्नेछु।
भव गुरु देवो भव, अर्थात् आमा बुबा र गुरु सबै भगवान हुन्। आज विशेष हामीले आमन्त्रण चाहिँ बुवा आमाहरू दुवैलाई आमन्त्रण गऱ्यौँ, तर विशेष तारिफ चाहिँ आज बुबाहरूको मात्रै गरिरहेका छौँ, किनभने आज फादर्स डे हो। अब आमाहरूको तारिफ गर्ने दिन आउनेछ, फेरि आमाहरूको कुरा गर्न थालेपछि बुबाहरू चाहिँ उदेल्न पर्नु होला। बुबाको भन्दा चाहिँ योगदान अझ हाम्रो चाहिँ यसमा आमाको बढी हुन्छ। त्यसैले आमाहरूलाई आमन्त्रण गरेर पनि उहाँहरूको विषयमा शब्दले सब प्रशंसा गर्न नसके तापनि हामी भावनात्मक रूपमा चाहिँ उहाँहरूलाई सम्मान गर्ने नै छौँ। अब चन्द्रबहादुर विश्वकर्मा तयारी अवस्थामा बसिदिनु हुन पनि म अनुरोध गर्दछु। यो सम्मान अवधिभर ताली बजाइदिनु हुन म उपस्थित सकल महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
लौरो पनि
चन्द्रबहादुर विश्वकर्मा आउनुभयो।
ल मम्मी है त, खिर मोही छ ल।
चन्द्रबहादुर विश्वकर्मा हुनुहुन्छ कि नै? हुनुहुन्न भने सरीमाया मगरपछि फलमाया पौडेल हुनुहुन्छ, उमेर 93 वर्ष।
है त आमा बस्नु है, बस्नु ल, राख्नु त्यहाँ।
फलमाया पौडेल उमेर 93 वर्ष हुनुहुन्छ। रत्नकुमारी श्रेष्ठ उमेर 93 वर्ष। यदि यो उमेरमा तपाईँहरूको अब सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने प्रयोजनमा दिनुभएको उमेर हो, यसमा तपाईँहरू कन्फ्युज नहुनु होला। तपाईँहरूको नाम मिल्छ, उमेर लगभग मिल्छ भने पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। रत्नकुमारी श्रेष्ठ हुनुहुन्छ। सञ्चरानी लिम्बू उमेर 92 वर्ष। सञ्चरानी लिम्बू। हर्की माया तामाङनी उमेर 92 वर्ष। मैले नाम वाचन गर्दा हुनुहुन्छ भने कृपया तपाईँहरूको आफन्तजनले समेत हात उठाइदिनु होला, किनकि हाम्रो समय व्यवस्थापनमा सहज हुन्छ। करबहादुर विष्ट।
कर्णबहादुर विष्टको प्रतिनिधि को आउनु भएको छ? ए, कर्णबहादुर विष्टका उत्तराधिकारी छोरा रामबहादुर विष्ट हुनुहुन्छ, उहाँलाई आफ्नो बुबाको सम्मान सामग्री ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। टेकबहादुर मगर। त्यसै गरी यसभन्दा पछाडि भीमबहादुर खत्री, उमेर 92 वर्ष, भीमबहादुर खत्री हुनुहुन्छ।
तपाईँको 2079 साल वैशाख 30 गतेको चुनाव भयो। त्यसपछि हामी वडा कार्यालयमा आइसकेपछि हामीले बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि, युवाका लागि लक्षित कार्यक्रमहरू हामी के गर्न सक्छौँ भन्ने हामीले एउटा तपाईँको जनप्रतिनिधि अथवा तपाईँको वडा सचिव अथवा वडा कर्मचारीसँग हामीले छलफल गऱ्यौँ। त्यो छलफलको क्रममै हामीले त्यतिखेरै तय गरेका कुराहरू हामीले जस्तो अब मरणोपरान्त तपाईँको गरिब परिवार, विपन्न परिवारलाई 15,000 रुपियाँ अनि सुत्केरी भत्ता र ज्येष्ठ नागरिकहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई घुमाउनुपर्छ, उहाँहरूलाई बजेट छुट्याउनुपर्छ। बालबालिकालाई जसरी पैसा बजेट छुट्टिन्छ त्यही तरिकाले ज्येष्ठ नागरिकलाई पनि बजेट छुट्टिनुपर्छ भन्ने हामीले त्यतिखेरै तपाईँको 79 सालमा हामीले तपाईँको पहिलो कार्यक्रम गऱ्यौँ। हामीले यसरी नै बुवा आमालाई बोलाएर कुसे औँसीको अवसर पारेर हामीले पहिलो कार्यक्रम त्यो 79 सालमा गऱ्यौँ हामीले। त्यसपछि 80 सालमा हामीले कार्यक्रम गर्ने भनेर हामीले वडा कार्यालयमा वडाकै विनियोजित बजेटबाट हामीले बजेट छुट्याएका थियौँ। ठ्याक्कै कार्यक्रम गर्ने दिन ठ्याक्कै हाम्रो पूर्व सभामुख हाम्रो सुभाष नेम्वाङको देहान्त भयो। त्यो कारणले गर्दा हामी त्यतिखेर कार्यक्रम गर्न सकेनौँ हामीले त्यो वर्ष। त्यो पैसा राखेको पैसा रकमले हामीले तपाईँको पानमारी चौकीदेखि माथिपट्टि शिवालय मन्दिर छ, त्यहाँका आमा बुवाहरूलाई हामीले ज्येष्ठ नागरिकहरूलाई हामीले देवघाट भ्रमण लग्यौँ, घुमाउन लग्यौँ हामीले। किनकि उहाँहरूलाई राखेको पैसा थियो, ज्येष्ठ नागरिकलाई राखेको पैसा थियो, त्यो पैसा उहाँहरूलाई त्यही पैसा सदुपयोग गरेर हामीले उहाँहरूलाई 3 दिने भ्रमण गरायौँ। र यो हाम्रो निरन्तर तपाईँको वडाको बजेटमा पर्ने कार्यक्रम हो। र यसपालि हामीले यही बजेट अनुसारको हामीले 17 गते बुवाको मुख हेर्ने दिन कुसे औँसी पर्थ्यो। हामीले 15 गते नै अब सबैका घरमा आफ्ना छोराछोरी आउनुहुन्छ, आफ्ना छोराछोरीले बुवा आमालाई मिठो मसिनो जस्तो भए पनि बुवा आमालाई भेट्नुहुन्छ, त्यो टाइम पाइँदैन भनेर हामीले 15 गते कार्यक्रम गऱ्यौँ। त्यो 15 गतेको कार्यक्रम यति सुनौलो कार्यक्रम भयो। म धरान उपमहानगरपालिकामा जाँदै गर्दाखेरि मेयर साहब हर्कराज साम्पाङज्यूले मैले यस्तो यस्तो कार्यक्रम गर्दैछु, हजुरले लौरो दिन सक्नुहुन्छ भन्दा उहाँले एकै वचनमा 200 थान लौरो दिनुभयो। र उपमेयरज्यूले आइन्द्र विक्रम बेगाज्यूले 200 थान तपाईँको बुवालाई चाहिने तपाईँको मफलर, आमालाई चाहिने तपाईँको ओढ्ने तपाईँको 200 थान उहाँहरूले करिब करिब 1.5 लाखभन्दा माथिको सामग्रीहरूले उहाँले उपलब्ध गराउनु भयो। हामीले एकदम हृदयदेखि नै नगर प्रमुख र उपप्रमुखज्यूलाई 6 नम्बर वडावासीले अथवा वडा कार्यालयले हृदयदेखि नै धन्यवाद दिन चाहन्छ। र हामीले म्यासेज के दिन खोजेका छौँ भने जसरी हामी आज तपाईँको यसरी कार्यक्रम चलाइरहेको छौँ, भोलि तपाईँको हामी त्यो कार्यक्रममा बुढाबुढी अथवा ज्येष्ठ नागरिक भएर बस्ने दिन आइहाल्छ। हामीले सबैलाई समेटेर वडा भनेको बालबच्चादेखि लिएर वृद्ध ज्येष्ठ नागरिकसम्मलाई प्रतिनिधित्व गर्ने ठाउँ हो र सबै हिजो यो ठाउँमा पुर्याउने नै तपाईँको हाम्रो ज्येष्ठ नागरिक हामीलाई हो। किनकि यहाँ तपाईँको लगभग लगभग 900 जनाभन्दा माथि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। किनकि उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ, वडामा जनप्रतिनिधि गएका छन्, कस्ता जनप्रतिनिधि छन्, हाम्रो लागि केही काम गर्छन् गर्दैनन् भनेर उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। किनकि सहारा तपाईँको जनप्रतिनिधि यस्तो प्रतिनिधित्व गर्ने ठाउँमा हुन्छ कि सबैको कुरा बुझ्नुपर्छ। गाउँमा तपाईँको ट्याक्कै तपाईँको जनप्रतिनिधि चाहिँ प्रत्यक्ष आम्ने सामने भेट हुने जनप्रतिनिधि हुँदो रहेछ। मैले त्यही कुरा महसुस गरेर यो बालबच्चादेखि जस्तो हामीले जन्मिने बित्तिकै विभेद तपाईँको सासू बुहारीमा विभेद हुन्छ भनेर सुत्केरी भत्ता 5000 रुपियाँ त्यसै कारणले त्यो बालबच्चाको पोषणकै लागि, सुत्केरी आमाको पोषणकै लागि हामीले छुट्याएका छौँ। त्यस्तै ज्येष्ठ नागरिकलाई पनि हामीले उहाँहरूलाई अब यसपालि हामी अब त्यो बचेको पैसाले ज्येष्ठ नागरिक अलिकति हामी घुमाउनको लागि हामी लान्छौँ। किनकि हामीले आज त्यो सिकायौँ भने भोलिका पिँढीहरूले, पछिका पिँढीहरूले तपाईँको त्यो कामहरू, किनकि हाम्रा जिउँदा देवी देवता नै हुन् हाम्रा बाबुआमाहरू। त्यसै कारण ज्येष्ठ नागरिकलाई हामीले आज जुन सम्मान दिएका छौँ, अब आउने पिँढीले पनि त्यही सम्मान दियोस् भन्ने हिसाबले र समाजमा एउटा सकारात्मक जाओस्, किनकि वडा कार्यालयले सम्झिँदो रहेछ है ज्येष्ठ नागरिकलाई पनि, हामीलाई पनि ठाउँ दिँदो रहेछ। कमसेकम हिजो तपाईँका गोठालाका साथीहरू, स्कुलका साथीहरू, कलेजका साथीहरू अथवा घाँसदाउराका साथीहरू अहिले वृद्ध अवस्था हुँदाखेरि एक आपसमा भेट नभएको अवस्था हुँदो रहेछ। त्यो हिजो तपाईँको 15 गते हामी जुन कार्यक्रम गरेका छौँ त्यो कार्यक्रममा तपाईँको उहाँहरूको भेट हुने अवसर पाउनुभयो उहाँहरूले। कमसेकम मनका तपाईँको दुःख सुखका कुराहरू ए तिमी त रहेछौ त नि भन्ने खाले कुरा हामीले त्यहाँ पायौँ। साथी साथीभाइ कति राम्रो तपाईँको मेलमिलाप तपाईँको हिजोका दिनका, किनकि उहाँहरूको यी तपाईँको एउटै गाउँमा पनि भेट नभएको अवस्था तपाईँको वर्षौँ भएको हुँदो रहेछ उहाँहरूको। त्यसै कारणले उहाँका दुःख सुखका कुराहरू, तिम्रा छोरा कति, तिम्रा नातिना कति, तिम्रा छोराछोरी कहाँ पढ्दैछन् भन्ने कुराको उहाँहरूको मनका कुराहरू साटासाट भएको हामीले देख्यौँ। त्यसै कारणले वडाले सबैलाई प्रतिनिधित्व गरेर काम गर्नु पर्दो रहेछ भन्ने हिजो पनि त्यो उहाँहरूले हामीलाई मेसेज दिनुभयो। र यी कार्यहरू तपाईँको सदैव हामीले तपाईँको जसरी 19 सालदेखि गरेका छौँ, हामीले 84 सालसम्म त गर्छौँ। अब अरू आउने जनप्रतिनिधिले पनि यो कामहरूलाई निरन्तरता दिनुभयो भने राम्रो हुन्छ।
भीमबहादुर खत्री पछाडि मममाया कटुवाल हुनुहुन्छ। मममाया कटुवाल उमेर 92 वर्ष। मोहन कुमारी खत्री उमेर 91 वर्ष। मोहन कुमारी खत्री हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला। त्यसै गरी शमशेर बहादुर थापा उमेर 91 वर्ष, ठ्याक्कै आजकै मितिमा 91 वर्ष पुग्दै हुनुहुन्छ है उहाँ। भदौ 15 गतेको हुनुहुँदो रहेछ। उहाँलाई ह्याप्पी बर्थडे पनि छ। शमशेर बहादुर थापा। गेहनाथ निरौला 89 वर्ष उमेरको हुनुहुन्छ। गेहनाथ निरौला, हजुर, गेहनाथ निरौला हुनुहुन्छ, उमेर 89 वर्ष। शमशेर बहादुर थापा हुनुहुन्छ। तुलसीनाथ अधिकारी, म यस सम्मान अवधिमा ताली बजाइदिनु होला, म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी योभन्दा पछाडि हुनुहुन्छ मानबहादुर लिम्बू।
बा यता हेर्नु न, यता यता बा यता।
मानबहादुर लिम्बू उमेर 89 वर्ष। यो सम्मान कार्यक्रम भइसकेपछि ज्येष्ठ नागरिकहरूसँग हामी फोटो सेसन गर्नेछौँ। साथै आज चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामीले मिष्टान्न भोजन सकेसम्म जानेसम्मको मिष्टान्न भोजनको व्यवस्था गरेका छौँ। त्यसैले त्यो ग्रहण गरेर मात्र गइदिनु हुन म। त्यसै गरी ईश्वर प्रसाद भट्टराई उमेर 80 वर्ष।
बुवा यता हेर्नु, बुवा। भक्तबहादुर खड्का, भक्तबहादुर खड्का, हजुर, भक्तबहादुर खड्का।
यहाँ नि लगेर।
आमा के आमा?
पाइन्छ, पाइन्छ, पाइन्छ। यता, यता, यहाँ।
आज 80 वर्ष माथिका ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँहरूको प्राकृतिक नियममा नै स्वाभाविक नै श्रवण शक्ति बिस्तारै कमजोर हुँदै गइसकेको हुनसक्छ। त्यसैले मैले वाचन गरेका नाम उहाँहरूले सुन्नु भएन भने कृपया यहाँ खटिएर आउनुभएका हाम्रा पत्रकार मित्रहरूलाई समष्टिमा एकमुष्टमा म सम्मान स्वागत तथा सम्मान गर्न चाहन्छु।
नामै थाहा छैन, हामी तारे भन्छौँ।
तारा पर्छ।
यहाँहरूको नाम आउनेछ, म वाचन गरिरहेको छु। कृपया बुवा आमाहरू जसलाई समस्या छ, जो अति वृद्ध हुनुहुन्छ, मैले चाहिँ यहाँ समग्रमा चाहिँ ज्येष्ठ भनेर नाम।
नमस्कार, म देवीमाया विश्वकर्मा, धरान उपमहानगरपालिका कार्यपालिका सदस्य। हामीले चाहिँ आज जुन हामीले कुसे औँसीको अवसरमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ जुन हामीले आज शुभकामना र सम्मान कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा चाहिँ हामीले 6 नम्बर वडावासीहरूले चाहिँ हाम्रा जुन घरमा हाम्रा बुवा आमाहरू चाहिँ एकदमै एक्लोपन भएको महसुस हुने, उहाँहरूलाई अलिकति छोराबुहारीहरूप्रति चाहिँ अब कामको व्यस्तताले पनि कतिपय छोराबुहारीहरूसँग घुलमिल नहुनेको कारणले गर्दा पनि हामीले आज चाहिँ 6 नम्बर वडा कार्यालयले चाहिँ यो शुभकामना पनि होस् र मिठाना मुखमा पनि मिठाना होस् भनेर चाहिँ हामीले चाहिँ हाम्रो बुवा आमाहरूलाई चाहिँ एउटा सम्मान सहितको 80 वर्षदेखि माथिलाई चाहिँ हामीले लट्ठी र हामीले सानो उपहार जस्तो एउटा उहाँहरूको एउटा सम्मान जस्तो, किनभने आज उहाँहरूले नै गर्दा हामी यो ठाउँमा आइपुगेका छौँ। सम्मान कार्यक्रम गर्दाखेरि हामीलाई साह्रै गौरव लाग्छ। हामीले गर्दाखेरि नै, उहाँहरूले गर्दाखेरि नै हामीले आज यो समाजमा अगाडि बढ्न सकेका छौँ। हाम्रो एउटा राष्ट्रको गहना हाम्रो ज्येष्ठ नागरिक हुन्। भोलि हाम्रो त्यही ठाउँमा हामी पनि त्यही अवसरमा पुग्ने अवस्था पनि छ। हामीले यता आमाको मुख हेर्ने दिन पनि थियो, वैशाखमा हुन्छ। समग्र हामीले दुइटैलाई समग्रमा जोडेर चाहिँ कुसे औँसीको अवसर पारेर हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई हाम्रो जो 6 नम्बर वडाका हाम्रा बुवा आमा जति पनि हुनुहुन्छ 60 वर्षदेखिको माथि, उहाँहरूलाई चाहिँ एकदमै यहाँको नाचगान, यहाँहरूको रमाइलोपन, उहाँहरूको शुभकामना एक अर्काप्रति चाहिँ हामी म जस्तै रहेछ है भन्ने उहाँहरूसँग गफगाफ यसो भेटघाट कार्यक्रम चाहिँ हामीले चाहिँ 6 नम्बरहरूले राख्यौँ। र साथै हामीले आउँदै गरेको हाम्रो यो महिला तिजको कार्यक्रम पनि आमा बुवाहरूलाई नै खुसी होस् है भनेर हामीले यो तरिकाले चाहिँ कार्यक्रम आयोजना गरेर राखेका छौँ।
त्यसै गरी 80 वर्ष माथिका ज्येष्ठ नागरिक हुनुहुन्छ चन्द्रकला खतिवडा। चन्द्रकला खतिवडा र दानबहादुर खत्री। ज्येष्ठ नागरिकहरू हुनुहुन्छ चन्द्रकला खतिवडा र दानबहादुर खत्री। ज्येष्ठ नागरिक बुबा आमाहरूलाई बसाइमा पनि समस्या भइसकेको छ, बस्नको लागि पनि अब कुर्सीहरू मात्र छन्। त्यसैले कार्यक्रमलाई चाहिँ हामी अत्यन्त छोटो मिठो सकेसम्म छोट्याउने प्रयत्न गर्दैछौँ। त्यसै गरी हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम मेगा सरको बेगा सरको अन्यत्र पनि कार्यक्रम रहेको जानकारी आइसकेको छ मलाई। त्यसैले हामी कार्यक्रमलाई ढिला नगरिकन फटाफट अब यो भाषण वक्तव्य शुभकामना भन्दा पनि सम्मान कार्यक्रमलाई जोड दिइरहेका छौँ। अब यसै क्रममा आजको कार्यक्रम
यो अति नै गौरवमय क्षण मैले महसुस गरेको छु र म विशेष गरिकन धन्यवाद यो वार्डका अध्यक्ष र यो ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्रका अध्यक्षजीहरूलाई विशेष प्रकारले धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो अथक परिश्रमद्वारा आजको जो भेला भइरहेछ यो भेला सम्पन्न गराउनु भएको छ। र एउटा म यति बेला एउटा स्मरण गर्न चाहन्छु, गीतामा भगवान कृष्णले के भन्नुभएको छ भने यद्यदा चरति श्रेष्ठस्तत्तदेवे तरो जना स यत् प्रमाणं कुरुते लोकेस्तदनुवर्तते। अर्थात् समाजमा भएका ज्येष्ठ नागरिकहरूले अथवा यो वार्डको वार्ड अध्यक्ष भनेको प्रमुख मान्छे हो। त्यस्तै प्रकारले नगरपालिकाका मेयर उपमेयर भनेको नगरका प्रमुख मान्छेहरू, यिनीहरूले जस्ता किसिमका गतिविधि अथवा कुनै सङ्घ संस्थाको प्रमुख त्यसले जस्तो किसिमको गतिविधि गर्दछ त्यस्तै किसिमको गतिविधि त्यस संस्थाका अथवा त्यो सहरका मान्छेहरूले गर्दछन्। यसकारण त्यो संस्थाका प्रमुखहरूले यस्तो किसिमको गतिविधि गर्नु पर्यो ताकि त्यो गतिविधि उदाहरणीय बनोस् र सबै मान्छेहरूले त्यस गतिविधिलाई पछ्याउन सकुन्। त्यसो भयो भने समाज उन्नत मार्गतर्फ जान्छ। र मर्निङ सोज the days भन्छ अङ्ग्रेजीमा, भनेको बिहानको सूर्यले दिउँसो कस्तो हुन्छ भन्ने सङ्केत गर्दछ। आज यो वार्डले ज्येष्ठ नागरिकहरूप्रति जो सम्मान व्यक्त गर्ने कार्यक्रम जो गरेको छ र यहाँहरूलाई जो एउटा लट्ठी र एउटा दोसल्ला दिएर तपाईँहरूलाई जो स्वागत गरेको छ, यो सानो उपहार हो, तर पनि यो उपहारको ज्यादै ठुलो महत्त्व छ। किनभने ज्येष्ठ नागरिकहरूले आफ्नो जीवनभर आफ्ना छोराछोरी र आफ्नो समाजको निमित्त धेरै ठुलो कामहरू गरेर आज यो अवस्थामा पुग्नु भएको छ र हामीलाई एउटा बाटो देखाउने काम गर्नुभएको छ। र आज हामी ज्येष्ठ नागरिक, म पनि धरान ज्येष्ठ नागरिक सञ्जाल छ हामीहरूको सबै 20 वडा वार्डको, त्यसको अध्यक्षको नाताले पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी एउटा वृद्ध अवस्थामा जान लागेका छौँ र यो अवस्थाका भएका मान्छेहरूलाई कसैले सम्मान गरिदिँदाखेरि आफू गौरवान्वित भएको महसुस हुन्छ। र यो काम जो वार्ड अध्यक्ष अथवा यहाँको ज्येष्ठ नागरिक सञ्जाल अथवा जे जस्तो तपाईँहरू जो लागिरहनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन ठाउँमा जुन देशमा ज्येष्ठ नागरिकको सम्मान हुँदैन, ज्येष्ठ नागरिक भन्नाले महिला पुरुष दुइटै, त्यो देशको उन्नति प्रगति कहिले पनि हुँदैन। त्यसकारण आज संसारभरमा ज्येष्ठ नागरिकहरूको दिवस मनाइन्छ, त्यहाँ सम्मान गरिन्छ। किनभने भोलि त आज भएको ज्येष्ठ नागरिकलाई सम्मान गर्ने मान्छे नै भोलि ज्येष्ठ नागरिक हुने हो र उसले आफूले गरेको सम्मान भोलि आफूले प्राप्त गर्ने हो। त्यसै कारणले पनि यो ज्यादै महत्त्वपूर्ण छ। तपाईँहरूले यस्तो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ र यो महत्त्वपूर्ण घडीमा हामीलाई पनि निमन्त्रण गरेर हाम्रो गौरव पनि बढाइदिनु भएको छ। यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब ज्येष्ठ नागरिकहरू जो आजभन्दा अगाडि जो मृत्यु हुनुभएको छ उहाँहरूको परिवारलाई समवेदना गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। र अहिले यहाँ जो भएको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको दीर्घजीवन, सुस्वास्थ्य र उत्तरोत्तर प्रगति, अब प्रगति त के हुन्छ र उहाँहरूको सुस्वास्थ्यको मङ्गलमय कामना गर्दै मेरो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद।
नमस्ते, म राजेन्द्र न्यौपाने, धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य। विशेष गरी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा स्वास्थ्य, शिक्षा, पूर्वाधार मात्रै नभएर हामीले नेपाल सरकारले चाहिँ तोकिएका जो चाहिँ ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, त्यसै गरी दलित बालबालिका, दलित ज्येष्ठ नागरिकहरू समग्र रूपमा अहिलेसम्म 6 नम्बर वडा कार्यालयबाट चाहिँ जुन नेपाल सरकारले दिएको सेवा सुविधा, सुरक्षा भत्ता चाहिँ जम्मा 846, त्यसमा पनि ज्येष्ठ नागरिक 68 वर्षदेखि माथिका नागरिकहरू जम्मा जम्मी 533 जना, एकल महिला जो विधवा हुनुहुन्छ जसको चाहिँ श्रीमान खस्नु भएको छ उहाँहरू जम्मा जम्मी 121, एकल महिला जो चाहिँ विवाह नगरिकन त्यत्तिकै बसिराख्नुभएका एकल महिला जम्मा जम्मी 50 जना र अपाङ्ग भएका सुरक्षा भत्ता जो चाहिँ पूर्ण रूपमा चाहिँ अशक्त छन् ती व्यक्तिहरू जम्मा जम्मी 14 जना र अति अशक्त व्यक्तिहरू जम्मा जम्मी 39 जना र दलित बालबालिका 38 जना र दलित ज्येष्ठ नागरिक 51 गरी कुल 6 नम्बर वडा कार्यालयबाट सुरक्षा भत्ता चाहिँ प्रदान गर्ने व्यक्तिहरू कुल यो असार मसान्तसम्मको जम्मा जम्मी 846 जनाले चाहिँ सेवा प्रवाह लिइराख्नु भएको छ। उहाँहरू को चाहिँ अब वर्षमा एकचोटि अपडेट हुन्छ, जो चाहिँ नेपाल सरकारले चाहिँ राष्ट्रिय परिचय पत्र पनि अहिले चाहिँ यो नम्बर चाहिँ अनिवार्य चाहिँ हाल्नुपर्ने छ। जो जो सक्नुहुन्न ती व्यक्तिहरूलाई चाहिँ हामीले आफैले पनि जनप्रतिनिधिले चाहिँ उहाँहरूको चाहिँ डकुमेन्ट सहजीकरण गर्नुको निम्ति र घर घरमा गएर पनि जो चाहिँ अशक्त हुनुहुन्छ, जो चाहिँ यहाँ वडा कार्यालयमा आएर नवीकरण गर्न सक्नुहुन्न ती व्यक्तिहरूलाई पनि हामी घर घरमा गएर चाहिँ कर्मचारी र जनप्रतिनिधि गएर चाहिँ उहाँहरूको नवीकरण गर्ने काम पनि गरिरहेका छौँ। यो काम गरिरहँदाखेरि चाहिँ उहाँहरूले कस्तो महसुस गर्नुभएको छ कि साँच्चै नै अब चाहिँ जनप्रतिनिधि आइसकेपछि चाहिँ सेवा प्रवाह गर्ने कुरामा चाहिँ हामीलाई सहज भएको छ भन्ने खालको पनि उहाँको मनसाय छ। अस्ति हिजो मात्रै हामीले कुसे औँसी र त्यस पछाडि यो चाहिँ महिलाहरूको चाहिँ हरितालिका तिजलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ 68 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हिजोको दिनमा चाहिँ हामीले चाहिँ एक खालको चाहिँ उहाँहरूसँग चाहिँ भेटघाट, शुभकामना आदान प्रदान र त्यस पछाडि चाहिँ 80 वर्षदेखि माथिका जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ वडा कार्यालयको तर्फबाट चाहिँ वडा कार्यालयका जति पनि जनप्रतिनिधि कर्मचारी छन् यी पनि हाम्रा छोराछोरी हुन् भन्ने एक खालको उहाँहरूलाई भाव होस् भन्ने उद्देश्यले उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। जो जो ज्येष्ठ नागरिकका छोराछोरी हुनुहुन्छ उहाँ अब के अरे भोलि जुन कुसे औँसी छ उहाँहरूले त आफ्नो तरिकाले चाहिँ आफ्नो चाहिँ बुवा आमालाई चाहिँ भेट्ने, विभिन्न कुराहरू, मिठा कुराहरू खुवाउने कुरा छँदैछ। ती जो व्यक्तिहरूका छैनन् उहाँहरू व्यक्तिहरूलाई पनि एक खालको चाहिँ महसुस नहोस् भनेर चाहिँ यो उदाहरणीय काम हामीले चाहिँ वर्षौनी चाहिँ यो बजेटको योजनामा छुट्याएर यो कार्यक्रम हामी गरिरहेका छौँ। यो कार्यक्रम गर्दाखेरि ज्येष्ठ नागरिकहरू हिजो पनि अब देखिहाल्नुभयो, राम्रो तरिकाको उपस्थिति थियो। आउँदा दिनमा पनि यसरी नै हामी यस्ता कार्यक्रम ज्येष्ठ नागरिक, बालबालिका, चाहिँ एकल महिला लगायत सम्पूर्ण भौतिक पूर्वाधारदेखि लिएर शिक्षा स्वास्थ्यलाई पनि यो निरन्तर रूपमा हामीले चाहिँ अगाडि बढाउनुपर्छ र यो अनुसारले हामी अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
2001 सालको मान्छे 80 वर्ष पुरा भएको हुनाले उहाँलाई चाहिँ सम्मानको सामग्री ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिपबहादुर मगर। त्यसै गरी छत्रबहादुर कुँवर छेत्री हुनुहुन्छ, उमेर 87 वर्ष। छत्रबहादुर कुँवर छेत्री, छत्रबहादुर कुँवर छेत्री, छत्रबहादुर कुँवर छेत्री भन्दा पछाडि हुनुहुन्छ धनबहादुर राई, उमेर 87 वर्ष। छत्रबहादुर कुँवर छेत्री भन्दा पछाडि धनबहादुर राई हुनुहुन्छ, उमेर 87 वर्ष। धनबहादुर राई। नरबहादुर बुढाथोकी हुनुहुन्छ, उमेर 87 वर्ष। नरबहादुर बुढाथोकी हुनुहुन्छ, उमेर 87 वर्ष। बुद्धिमता पौडेल हुनुहुन्छ, उमेर 86 वर्ष। बुद्धिमता पौडेल हुनुहुन्छ, उमेर 86 वर्ष। मित्रलाल गौतम हुनुहुन्छ। त्यसै गरी हरिमाया आचार्य हुनुहुन्छ, उमेर 86 वर्ष। हरिमाया आचार्य। चन्द्रकला खतिवडा हुनुहुन्छ, उमेर 86 वर्ष। चन्द्रमैनी राई हुनुहुन्छ, उमेर 86 वर्ष। चन्द्रमैनी राई, चन्द्रमैनी राई, उमेर 86 वर्ष। जसमाया लिम्बू हुनुहुन्छ, उमेर 86 वर्ष। देवकुमारी प्रसाई हुनुहुन्छ। म त केही समयपछि उद्घोष गर्ने नै छु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ज्यूको कोषबाट 100 थान मफलर।
यो आज हामीले चाहिँ विशेष गरेर यो ज्येष्ठ नागरिकको बारेमा हामीले जुन कार्यक्रम सञ्चालन गरेका थियौँ, यो धरान उपमहानगरपालिका 6 नम्बर वडामा रहेका जति पनि महिला पुरुष ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले वडाबाट धेरै नै सम्बोधन गरिआएका छौँ, हामीले पुनर्विचार गरिआएका छौँ। यस धरान उपमहानगरपालिका 6 नम्बर वार्डभित्र जम्मा दुईवटा चाहिँ ज्येष्ठ नागरिक समूह छ। एउटा इन्द्रप्रस्थ ज्येष्ठ नागरिक मञ्च र अर्को ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर दुईटा चाहिँ ज्येष्ठ नागरिक मञ्च रहेको छ। र यसमा ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको इच्छा अनुसार उहाँहरूसँग सहकार्य गरेर सोधेर बुझेर उहाँहरूको आवश्यकता के थियो, उहाँहरूको माग के थियो, हामीले उहाँसँग प्रत्यक्ष रूपमा भेटेर हामीले उहाँको आवश्यकता बारेमा बहस छलफल गरेर उहाँहरूको माग अनुसार हामीले बेला बेलामा हामीले त्यो कार्यक्रमहरू ज्येष्ठ नागरिकसँग बसेर भलाकुसारी गर्ने, दुःख सुख कुरा सेयर गर्ने यो कार्यक्रम गरिरहेका छौँ। र उहाँहरूलाई वर्षमा एकपल्ट अथवा वार्षिक हामीले उहाँहरूको इच्छा अनुसार तीर्थयात्रा घुम्न जाने भ्रमणको रूपमा उहाँहरूले माग अनुसार वडाबाट केही बजेट विनियोजन गरिरहेका छौँ। दुइटैलाई हामीले दुइटैलाई सम्बोधन गर्ने पाले पालो वर्षको पाले पालो गरेर दुइटैलाई सम्बोधन गरेर हामीले केही रकम विनियोजन गरेर उहाँहरूको इच्छा अनुसार हामीले यो कार्य गरिरहेका छौँ।
धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्कार है।
अब पर थानामा पर उद्घाटन छ इलाका।
कार्यव्यस्तताका कारण आजका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूको बहिर्गमन भए तापनि हाम्रो कार्यक्रम बाँकी नै छ। हाम्रो सम्मानको कार्यक्रम बाँकी छ, हाम्रो आजको खानपानको कार्यक्रम बाँकी छ, अनि हाम्रो नाचगानको कार्यक्रम पनि बाँकी नै छ। त्यसैले कार्यक्रममा ढिला नगरिकन अब म सम्मान कार्यक्रमलाई नै चाहिँ निरन्तरता दिन चाहन्छु। म नाम वाचन गर्दैछु र यहाँहरूले अगाडि आएर चाहिँ आजको सम्मान सामग्री ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान सामग्री प्रदान गरिदिनु हुन आजका कार्यक्रमका सभापति पौडेल 84 वर्ष। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम हल छोडेर नगइदिनु हुन, साथै हाम्रो खानपानको व्यवस्था छ, त्यो खानपान ग्रहण गरेर मात्र गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिलमाया खड्का 84 वर्ष, मनमाया देवी पौडेल 84 वर्ष, मोतीलाल अधिकारी 84 वर्ष, रविन्द्र बहादुर कार्की 84 वर्ष, फुलबहादुर खड्का 84 वर्ष, गोविन्द बहादुर राई 84 वर्ष, जयबहादुर भण्डारी 84 वर्ष, टङ्कबहादुर कार्की 84 वर्ष, डम्बर प्रसाद गौतम 83 वर्ष, तुलसा देवी चौहान 83 वर्ष, धनकुमारी खत्री 83 वर्ष, धना सारो राई 84 वर्ष, नन्दबहादुर पौडेल 83 वर्ष, नन्दकेशर उपाध्याय 83 वर्ष, भीमबहादुर बस्नेत 83 वर्ष, योगमाया निरौला 83 वर्ष, वीरबहादुर छेत्री चौलागाई 83 वर्ष, सावित्रा सिग्देल 83 वर्ष, हर्कमाया विश्वकर्मा 83 वर्ष, इन्द्रप्रसाद धमला 83 वर्ष, डम्बर कुमारी धमला 82 वर्ष। कर्मचारी साथीहरूलाई हाम्रो यो लौरो र खादाको चाहिँ यो सामानको भर्ता बनाउनु होला है। त्यसै गरी गङ्गामाया मगर हुनुहुन्छ 1999 साल भनेपछि 82 वर्ष, गङ्गामाया मगर 82 वर्ष, योगमाया निरौला 83 वर्ष, सावित्रा सिग्देल 83 वर्ष, हर्कमाया विश्वकर्मा 83 वर्ष, इन्द्रप्रसाद धमला 83 वर्ष, डम्बर कुमारी धमला 82 वर्ष, तीर्थ कुमारी महाराजी खड्की 82 वर्ष, दानबहादुर खत्री 82 वर्ष, धनमाया अधिकारी 82 वर्ष, पूर्णमाया विश्वकर्मा 82 वर्ष, पूर्णबहादुर तामाङ 82 वर्ष, बेन्द्रबहादुर।
नमस्कार, म धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य यशोदा सुवेदी लामिछाने। हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको लागि यस कुसे औँसीको अवसर पारेर आमा बुवाकै मुख हेर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसको लागि चाहिँ हामीले ज्येष्ठ नागरिक भनेका हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूले देखाएका बाटोहरूमा हामीले अगाडि बढ्नुपर्छ भन्ने पनि रहेकोले हामीले उहाँहरूलाई सम्मान कार्यक्रम राखेका छौँ, होइन। यो सम्मान कार्यक्रम हाम्रो आज चलिरहेको छ। त्यसले गर्दाखेरि हामीले जो आमाहरू बुवाहरू यहाँ आउन सकिराख्नु भएको छैन उहाँहरूलाई पनि हामीले सम्मान गर्नेछौँ। उहाँहरूलाई हामी घरमै आएर पनि सम्मान गर्नेछौँ। कति ठाउँ हामी नपुगेको हुन सक्छौँ, त्यसको लागि चाहिँ हामी ठाउँ त्यो सम्पर्क गरिदिएर टोल विकासको अध्यक्ष मार्फत नभए सदस्यहरू मार्फत नभए अरू कोही जनताहरूले नै हामीलाई नै सूचित गरिदिनु भयो भनेदेखि हामी त्यसको लागि एकदम हाम्रो ध्यान त्यता पनि केन्द्रित हुनेछ भन्ने कुरा राख्न चाहन्छु। साथै कोही बुवा आमाहरू चाहिँ परिवारबाट अपहेलित भइराख्नु भएको छ, परिवारले चाहिँ खर्च उपचार गरिरहेको छैन भने पनि हामी वडा कार्यालयको तर्फबाट उहाँहरूलाई उपचार गराउने कुराहरू चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। वडाले गर्ने कुराहरूमा काहीँ कतै पनि हामीले चुक्ने छैनौँ, होइन। हामीले गर्न सकेसम्म हामी गर्नेछौँ। त्यसको लागि चाहिँ छरछिमेकी कसैले पनि उहाँ त्यो अवस्था देख्नुभयो भने हामीहरू आँखा त्यहाँ नपुगिरहेको अवस्थामा पनि तपाईँहरूले हामीलाई सूचना गरिदिनु भयो भने हामी त्यो काम पनि अगाडि बढाउनेछौँ।
त्यसै गरी योगमाया धमला हुनुहुन्छ, उमेर 82 वर्ष। रामरेखा कटुवाल हुनुहुन्छ, उमेर 82 वर्ष। ज्ञानबहादुर राई हुनुहुन्छ, उमेर 82 वर्ष। सूर्यबहादुर श्रेष्ठ हुनुहुन्छ, उमेर 82 वर्ष। कोशिला विश्वकर्मा हुनुहुन्छ, उमेर 81 वर्ष। ईश्वरमाया आचार्य हुनुहुन्छ, उमेर 81 वर्ष। कर्मीमाया बस्नेत हुनुहुन्छ, उमेर 81 वर्ष। चन्द्रमाया मगर हुनुहुन्छ, उमेर 81 वर्ष। चन्द्रबहादुर मगर हुनुहुन्छ, उमेर 81 वर्ष। जसमाया मगर हुनुहुन्छ, उमेर 81 वर्ष। झुमादेवी बस्नेत हुनुहुन्छ, उमेर 81 वर्ष। देवमाया राई हुनुहुन्छ, उमेर 81 वर्ष। देवीमाया श्रेष्ठ हुनुहुन्छ, उमेर 81 वर्ष। वीरबल विश्वकर्मा हुनुहुन्छ, उमेर 81 वर्ष। भक्तबहादुर श्रेष्ठ हुनुहुन्छ, उमेर 81 वर्ष। भद्रकुमारी नेउपाने हुनुहुन्छ, उमेर 81 वर्ष। मानबहादुर कालीकोटे मगर हुनुहुन्छ, उमेर 81 वर्ष। रामबहादुर छेत्री हुनुहुन्छ, उमेर 81 वर्ष। लालबहादुर राई। हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का बाल सञ्जालका भाइ बहिनीहरूले उपस्थिति टिपाउँदै हुनुहुन्थ्यो। उपस्थिति कति पुग्यो, कार्यक्रमको उपस्थिति चाहिँ टिपाइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो नाचगानको कार्यक्रम बाँकी नै छ, वडाको विशेष जाने बाँकी छ, त्यसैले खाएर यत्रतत्र नगइदिनु होला।